सम्पूर्ण विश्वको गोर्खाहरूको चाड दीपावली। यो दीपावलीलाई हामी हर्ष उल्लास साथ मनाउँछौँ। यसमा जहाँ जहाँ जुन जुन क्षेत्रमा अनेपाली साथीभाइहरू हुनुहुन्छ, उहाँले पनि यसरी मनाउनुहुन्छ। र हामी रङ्गीत सङ्घ, अगमचोक रङ्गीत सङ्घ, रङ्गीत खोलाले घेरेको गाउँ, प्रायः 90 घर छ। घिसिङ साहबको भाषणको हिसाबले हो भने साइलीमाईको कुरा, त्यस्तो ठाउँबाट आएको हामी र देउसी खेल्न। देउसी भन्ने कुरा चाहिँ हामी व्यक्तिगत पैसाको लागि होइन, समाजको निम्ति आएका हौँ। तर यहाँ आएर हेर्दाखेरि हाम्रो अनेपाली जसको दोकानहरू ज्यादा बिजनेस गर्ने दोकानदारहरू, उहाँको दोकान बन्द छ। त्यसले यहाँ के देखिँदैछ भने हडताल जस्तो देखिँदैछ। त्यसो मतलब हामी के बुझ्छौँ भन्दा चाहिँ उहाँहरू अल्पसङ्ख्यक हुनुहुन्छ, हामी बहुसङ्ख्यकमा छौँ, उहाँहरू हामीसँग सम्मिलित हुनु चाहँदैन भन्ने कुराले यसले स्पष्ट गराउँछ है। र हामी साम्प्रदायिक एकताको कुरा गर्छौँ र उहाँले यस्तो एकताको रूपमा खालि व्यवसाय मात्रै, बिजनेस मात्रै लिन्छ भने अब हामीले पनि केही सोच्नुपर्ने आवश्यकता सायद जरुरी हुन्छ कि भन्ने मलाई लागेको छ। Thank you.
डिसिसिएनलाई म धन्यवाद दिन चाहन्छु। र आज हामीले 365 दिनमा हाम्रो शुभ चाड एक दिन हुन्छ। त्यो एक दिन, त्यो जुन चाहिँ चाड हामी एकदमै हर्षोल्लास पाराले हामी मनाउँछौँ यो चाडलाई। र जुन चाहिँ यो हाम्रो बिजनबारी बजार छ है, यसमा हामी कति आस्था राख्छौँ। हामी 365 दिनमा 364 दिन चाहिँ हामी उनीहरूको दोकानमा लुगाफाटादेखि लिएर जुत्ताहरू है सबै किन्छौँ, रासिन पानी सबै किन्छौँ, फलफुल किन्छौँ, मिठाई किन्छौँ। तर आज हामी 365 दिनमा 364 दिन उनीहरूको के अरे यो बिजनबारी बजारमा हामीले सौदा गर्दा पनि आज 365 दिनमा एक दिन हामी के अरे एउटा शुभ दीपावलीको अवसरमा मनोरञ्जन गर्नु आउँदाखेरि हाम्रो यो जुन चाहिँ रङ्गीत सङ्घ, हाम्रो अगमचोक रङ्गीत सङ्घ जुन चाहिँ देउसी खेल्नु आएको थियो आज यहाँ है आफ्नै बजारमा, तर आज यो बजार स्ट्राइक जस्तो भइरहेको छ है। तर एउटा मलाई यस्तो लाग्यो, यस्तो मलाई रुनु मन लाग्यो, किनभने हामी सधैँभरि 364 दिन उनीहरूकोमा हामी व्यापार वाणिज्य गर्छौँ हामी, हो। व्यापार वाणिज्य गर्दाखेरि पनि आज हामी एक दिन मनोरञ्जन गर्नु आउँदाखेरि पनि उनीहरूले झडप थुनेर पैसा दिनुपर्छ भनेर, हामीलाई बेसी दिनु पर्दैन, उनीहरूको यथाशक्ति हामीलाई 50 रुपियाँ, 100 रुपियाँ हामी रङ्गीत सङ्घलाई हामीलाई एउटा डोनेसन दियो भने एउटा नयाँ संस्था हो हाम्रो। नयाँ संस्था भएकोले गर्दाखेरि हामी उनीहरूप्रति हामी आशा राखेका थियौँ। तर उनीहरूले आज दोकानमा ताला मारेर दोकानभित्रबाट थुनेर उनीहरू ननिस्किने एउटा जुन चाहिँ काम गरेको छ यो बिजनबारीमा, मलाई एकदमै मन परेको छैन यो है। यसले चाहिँ के हुन्छ भने भविष्यमा जुन चाहिँ हाम्रो यो बाँडेको जुन चाहिँ रीतिरिवाज छ, यसलाई जुन चाहिँ हामी अन्य जातिसँग हामी एउटा सम्पर्कदेखि हामी टाढो बस्दै जान्छौँ। जस्तै अब यसमा हामी सबैजना अब बिहारी छ, मारवाडी छ है, उनीहरूसँग जुन चाहिँ एउटा सम्पर्क छ, एउटा चाडबाडमा के अरे एउटा शुभकामना सँगै हामी उनीहरूसँग आदान प्रदान गर्ने एउटा जुन चाहिँ एउटा जमर्को हो यो दिन। आज यो स्ट्राइक भएको जस्तो भएको छ यो बिजनबारीमा। यो कुरो चाहिँ म डिसिसन मार्फतबाट चाहिँ यस्तो चाहिँ भविष्यमा नहोस् भनेर चाहिँ म यो डिसिसन मार्फत चाहिँ म बिजनबारी जनाउन चाहन्छु।
हामी जनाउन चाहन्छु।
यो हाम्रो रङ्गीत सङ्घले चाहिँ
यसले गर्दा त तपाईँको संस्कृतिमा पनि त असर पर्दो रहेछ हामीलाई चाहिँ।
यसले संस्कृतिमा धेरै असर परिरहेको छ। जस्तै अब हामीले बजारमा जुन चाहिँ पाराले हामीले खेल्नुपर्ने थियो त्यो खेल्नु पाएको छैनौँ हामी, किनभने सबैजना घरहरू बन्द छ, दोकानहरू बन्द छ। यसलाई जुन चाहिँ पाराले हामीले के अरे एउटा भगवान्लाई 33 कोटी देवी देवतालाई हामीले पुकारेर, रङ्गीत माईलाई हामी साक्षी राखेर, महाकाल बाबालाई हामी साक्षी राखेर जुन चाहिँ हामी आशीर्वाद दिन्छौँ, हुनु त लागोस् या नलागोस्, तर कमसेकम हामीले एउटा भगवान्लाई एउटा प्रार्थना गरेर हामीले जुन चाहिँ आशिष दिएको छौँ, भविष्यमा त्यो लाग्नु सक्छ या नलाग्नु सक्छ, तर पनि हामीले एउटा जुन चाहिँ एउटा हाम्रो जुन चाहिँ प्रथा छ हाम्रो यो देउसी खेल्ने, तर हामी देउसी खेल्नु आउँदाखेरि चाहिँ यसरी स्ट्राइक जस्तो यसरी थुन्दाखेरि चाहिँ हामीलाई धेरै हामी रङ्गीत सङ्घ चाहिँ दुःखी छौँ।
यो त प्रथा हो नि त एउटा,
हामी रङ्गीत सङ्घ चाहिँ सम्पूर्ण नेपाली जाति
रङ्गीत सङ्घ मात्रै होइन, सम्पूर्ण नेपाली
सम्पूर्ण नेपाली
पनि दुःखी छ यसमा चाहिँ, नेपाली जाति पनि दुःखी छ यसमा चाहिँ, किन यो नेपाली जातिको पर्वलाई अवहेलना गरेको छ।
जाति यहाँनिर नेपाली जातिको पर्वलाई नै
नेपाली जातिको पर्व होइन यो, यो हिन्दू जातिको पर्व हो। यो हिन्दू जातिको पर्वलाई यिनीहरूले अवहेलना गरेर यिनले दोकान झडप सटरहरू जम्मै बन्द गरेर यसरी बसेको छ हो।
एउटा खिड्की खोलेर हेरिरहेको छ।
जो जसले यसरी दुईवटा भए पनि झडप खोलेर, आज हुन त मङ्गलबारको दिन हो, बिजनबारी बन्दी हुन्छ, तर जुन चाहिँ जसले पनि यो दुईवटा झडप खोलेर हामीलाई प्रतीक्षा गरेर बसेको छ उहाँलाई हामी चाहिँ धेरै धेरै धन्यवाद दिन्छौँ। जो जसले हामीलाई दुईवटा झडप खोलेर भए पनि उहाँ हामीलाई कमसेकम 50 रुपियाँ, 100 रुपियाँ, 150 रुपियाँ, जसले 10 रुपियाँ
10 रुपियाँ दियो भने पनि दान हो।
होइन, तपाईँले त पैसाको लागि त आउनु भएन होला, एउटा इन्टरटेनमेन्ट हो, यो एउटा अब सभ्य संस्कृति जगाउनुको लागि होला।
दियो भने हामीलाई त एउटा हामी होइन, हामी त एउटा मनोरञ्जन, हामी एउटा संस्कृति जगाउनुको लागि हामी एउटा पाडेको एउटा संस्कृति जगाउनुको लागि हामी आएको नि होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो गर्दाखेरि मैले चाहिँ यो भन्नु चाहेको है, यो डिसिजन मार्फतबाट चाहिँ यस्तो नहोस् बिजनबारीमा चाहिँ भन्नु चाहिँ म चाहन्छु।
हामी जबरजस्ती पनि गर्ने होइन, यति दियो यति दियो भने।
भर्खर अब बामी सरदारको हाम्रो संस्था रङ्गीत सङ्घ अहिले जो खुलिएको छ हाम्रो है, त्यसबाट म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो दुई चारवटा झडप भनी खोलेर हामीलाई जस्तै स्वागत जनाउनु भयो, धेरै धेरै धन्यवाद छ हाम्रो रङ्गीत सङ्घबाट। धन्यवाद।